भारतलाई थाहै नभएको कुरा बालेन्द्र शाहलाई थाहा रहेछ। यति बेला त भारत अचम्ममा परेको छ, ओहो मेरो जग्गा त मिचेको पो रहेछ, अब हामी मिलेर हुन्छ कि यो समाधान गर्नुपर्छ भनेर लागिरहेका छन् के।
कसरी थाहा पाए, के गरी थाहा पाए?
बालेन्द्र शाहले दिएको कुरामा सबैले समर्थन गरेको छ, तपाईँहरू श्रम संस्कृति पार्टीकोले मात्रै विरोध गर्नुभएको हो के?
होइन होइन, जो नेपाली जनता हो त्यो नेपाली जनताले सबैले विरोध गरेका छन्। जो तपाईँको विदेशीको हड्डी खाएका छन् उनीहरू सबैले समर्थन गरेका छन्।
को लागि श्रम संस्कृति पार्टीका नेता तथा पूर्व अभियन्ता रूपक बाँसुरी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार हजुर, नमस्कार, धन्यवाद तपाईँलाई अनि यो भिडियो हेर्ने सम्पूर्ण दर्शक श्रोताहरूको लागि पनि।
तपाईँको पार्टी अध्यक्षले हर्क साम्पाङले बालेन्द्र शाहको खेदो खन्यो भन्ने व्यापक चर्चाकै बीचमा प्रधानमन्त्री बालेन्द्र शाहले आएर रोस्टममा बोल्नुभयो। विवादित विषय बोलिसकेपछि अझ धेरै के भन्यो भने हर्क साम्पाङले म नभएको बेला आउने बोल्ने, मेरो सांसदलाई थर्काउने को हो त्यो भनेर धम्कीपूर्ण अभिव्यक्ति दिनुभयो। के हो यो बालेन्द्र शाहप्रति हर्क साम्पाङले दिनुभएको धम्की मान्ने हो कि सच्चा नेताको मुखबाट निक्लेको आवाज?
होइन होइन, तपाईँको अब हर्क साम्पाङले त त्यो भन्नुभयो, अझ एमालेको ऐन मगरले त छापामार शैलीमा आउनुभयो पनि भन्नुभएको थियो नि। अब जसले जसले बालेन शाहलाई प्रधानमन्त्रीलाई संसद बैठकमा डाकेका थिए बढी जोड दिएर, उहाँहरू नभएको मौका छोपेर आएर ल्वात्तै लाएर तपाईँको नेपालको भूभाग भारतले मात्र होइन, भारतको भूभाग चाहिँ नेपालले धेरै मिचेको छ भनेर भन्न भ्यायो नि त। यदि तपाईँको ती हर्क साम्पाङ भइदिएको भए त्यो दिनै त्यो संसद बैठकको त्यो रेकर्डबाट हट्थ्यो होला, अथवा त्यही दिनै साम्पाङले तह लाउँथ्यो होला प्रधानमन्त्रीलाई। के कारणले भन्नुभयो तुरुन्त प्रमाण निकाल्नु भन्थ्यो होलान्। नभएको बेला भनिसकेपछि त अरू बेला आउनुहोस् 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 भन्दा नआउने, अनि हर्क साम्पाङ अन्त गएको त्यो फेसबुकका स्टेटस हेरेर थाहा पाएपछि स्वाट्ट लाएर बैठक आएर त्यो अभिव्यक्ति राखिदिनु त। अनि त्यसपछि त अरू दलहरूले भनौँ अथवा साम्पाङले त त्यो बोल्न पाइहाल्यो नि।
होइन, रवि लामिछाने भारत जाँदै हुनुहुन्थ्यो, तसर्थ उहाँले बीचमा यो बोलिदिनु भयो। यो कुरालाई यसरी पनि भनिएको छ,
यो त गम्भीर हो, गम्भीर छ।
गम्भीर होइन, बालेन्द्र शाहको पूर्व चलाखीको कारण भारत झुक्न बाध्य भयो पनि भनिएको छ क्या। यसको मतलब यसरी बुझ्नुहोस्,
कस्तो रे कस्तो रे,
बालेन्द्र शाहको चलाखी कारण भारत झुक्न बाध्य भयो।
कसरी चलाकी भयो
बालेन्द्र शाहले रवि जानुभन्दा एक दिन अगाडि बोलेका कुराले भारत झस्क्यो रे। ओहो, हामीलाई त थाहै थिएन, बालेन्द्र शाहलाई पो थाहा रहेछ, हाम्रो सीमा त मिचेको रहेछ, बल्ल अब हामी वार्तामा बस्नुपर्छ भन्ने खालको मनसाय बनाएको छ अरे के।
यो चुत्या कुरो, यो नचाहिँदो कुरो, यो हावा कुरो हो, यो गम्भीर कुरो हो। यो हाम्रो राष्ट्रिय नेपालीको राष्ट्रिय स्वाभिमान, स्वतन्त्रता, अनेकौँ कुराहरू जोडिएको कुरा हो। तपाईँको हाम्रो स्वतन्त्रता, हाम्रो स्वाभिमानमाथि दाग लाग्ने कुरा हो, गलत हो, यो बोल्न मिल्दैन। त्यो राष्ट्र के अरे राष्ट्रको गरिमामय पदमा बसेका प्रधानमन्त्रीले यही बोल्नको लागि प्रधानमन्त्री बनाएको हो राजसपाले, रवि लामिछानेले अनि सम्पूर्ण धेरै जसो बालेनलाई मानेका नेपाली जनताले।
तर बालेन्द्र शाहले दिएको कुरामा सबैले समर्थन गरेको छ, तपाईँहरू श्रम संस्कृति पार्टीकोले मात्रै विरोध गर्नुभएको हो के?
होइन होइन, जो नेपाली जनता हो त्यो नेपाली जनताले सबैले विरोध गरेका छन्। जो तपाईँको विदेशीको हड्डी खाएका छन् उनीहरू सबैले समर्थन गरेका छन्। अब नेपाल र नेपाली जनता भन्ने कि विदेशीको गोटी अथवा विदेशीको दलाल अथवा विदेशीको मतियार अथवा विदेशीको हड्डी खाएर नेपाल विपरीत बोल्ने भन्ने कुरा हुन्छ क्या।
भने गल्ती चाहिँ के हो?
यहाँ हर्क साम्पाङको सपोर्टर मात्र होइन, ल यति बेला म हर्क साम्पाङको पार्टीमै छैन, नबोल्ने म। एउटा देशको प्रधानमन्त्रीले, हाम्रो देशको प्रधानमन्त्रीले, हाम्रो नेपालले, हाम्रो पूर्व प्रधानमन्त्रीले भनौँ अथवा अहिलेसम्म हामीलाई थाहा भएको कुरो, हाम्रो नेपालको ठाउँ मिचेको छ, कालापानी, लिपुलेख, लिम्पिया धुरा मिचेको छ, त्यो हाम्रो भूभाग हो, हामीले फिर्ता पाउनुपर्छ भन्दै गर्दा नेपालको प्रधानमन्त्री भएको व्यक्तिले मन लाग्ने तरिकाले नेपालले पनि भारतको धेरै ठाउँ मिचेको छ, भूभाग मिचेको छ भन्नु त
होइन होइन, तपाईँहरू
म सही भन्छु त? म कुनै पार्टीमा छैन आपत्ति एकछिनलाई, म नेपाली हुँ। हामीले नेपालले भारतले गद्दार गरेको छ, हाम्रो ठाउँ मिचेको छ, हामीमाथि अपराध गरेको छ, भारतले चोरेको छ, ठगेको छ, लुटेको छ, बलात्कार गरेको छ भन्दै गर्दा नेपाली जनता होलले त्यो भन्दै गर्दाखेरि ल्वात्तै लाएर प्रधानमन्त्री जस्तोले आएर भारतले मात्र होइन नेपालले पनि बलात्कार गरेको रहेछ, चोरेको रहेछ, ठगेको रहेछ, लुटेको रहेछ भनिदिनु त्यो दुर्भाग्य होइन हामी नेपाली जनताको? हाम्रो स्वाभिमान गुमेको होइन? विश्व समुदायले कसरी हेर्छ नेपाली जनतालाई? अब भोलिको दिनमा युद्ध, लडाइँ, झैझगडा, अशान्तिको बिउ छरेको हो हाम्रो प्रधानमन्त्रीले। त्यसैले हर्क साम्पाङले मात्र होइन, करोडौँ जनता, नेपाली जनता, होल नेपाली जनताले यति बेला विरोध गरिराखेका छन्, गर्नु पनि पर्छ। राजीनामा मागिराखेका छन्, आन्दोलन भइराखेको छ, माफी माग्नुपर्छ भनिराखेका छन्, माफीले पनि पुग्दैन भनिराखेका छन्।
बाबु
तर म चाहिँ भन्छु, माफी मागे पनि माफी त माग्नै पर्यो, त्यसपछि तपाईँको राजीनामा त दिनै पर्यो। राजीनामा माफी मागेर पनि अर्को आउने पनि त्यस्तै ट्याग भिरेका, अपराधका ट्याग भिरेका हुन्छन्। त्यसैले म चाहिँ के भन्न चाहन्छु भने नेपाल र नेपाली जनताको भविष्य साँच्चीकै हुने हो, बन्ने हो भने यो परिवर्तनको सरकारबाट अब हामीलाई आशा छैन। हामीले त पटक पटक भनिरहेको छौँ, आशा छैन है, छैन। देश चलाएर यो चुनाव भएको यो सरकार 84मा हुनुपर्ने पर्ने सरकार 82मा बन्यो नयाँ, यसबाट भविष्य छैन है भनिरहेका छौँ। अब त तपाईँको साँच्चीकै भविष्य नेपाल र नेपाली जनताको बन्ने हो भने एकचोटि फेरि सत्ता चेन्ज हुन जरुरत छ। अनि अर्को कुरो, फेरि चुनाव भएर साँच्चीकै देश र जनताको भविष्यको लागि आवाज उठाउने, काम गर्ने देशभक्ति लिडर खोज्न जरुरत छ।
होइन, तपाईँहरू विरोध के को लागि गरिराख्नु भएको छ? विरोध विरोधको लागि गर्नुभएको छ कि विरोध कुनै परिणामको लागि गर्नुभएको छ? हिजो होइन, परिणाम के को हो?
परिणामको लागि हो नि, पहिलेदेखि ठिक छैन है, ठिक छैन भन्दै भन्दै गर्दा तपाईँको ठिक छैन, यो गलत भयो भनेर प्रश्न उठाउँदै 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 जाँदाखेरि लास्टमा आएर त तपाईँको बोल्नुपर्छ बोल्नुपर्छ भन्दाखेरि प्रधानमन्त्रीले के बोले?
होइन, हिजो बोलेन भनेर टेन्सन
जे मन लाग्यो त्यही मन लाग्यो त्यही बोलिदिने, मन लाग्यो गरिदिने।
होइन। हर्क साम्पाङलाई
भोलिको दिनमा तपाईँको हो नेपाली जनता आवाज उठाउने, आन्दोलन गर्ने, हाम्रो स्वतन्त्रता, हाम्रो स्वाभिमानमाथि आँच आउने काम नहोस् भनेर आवाज उठाउने, पुलिसहरू छेकाटो हान्ने छेक्ने, त्यहाँ लडाइँ भयो, झैझगडा भयो, हाम्रै दाजुभाइको ढाड भाँच्यो, टाउको दुख्यो भने यसको जिम्मेवारी को? एउटा मेन गरिमामय पदमा बसेको प्रधानमन्त्री जस्तो पदमा बसेका व्यक्तिले आफ्नो स्वरमा मन लाग्ने तरिकाले बोल्दैन। कसको स्वरमा बोले? आफ्नो स्वरमा बोले कि कसले सिकाएर बोल्यो? प्रमाण चाहिन्छ, अब सत्य चाहिन्छ, तथ्य चाहिन्छ। कुन ठाउँको, के ठाउँको, कुन ठाउँको, कहाँको, कहिले, कसरी नेपालले भारतको धेरै ठाउँ मिच्यो? भारतको प्रधान के अरे भारतको पक्षमा बोल्ने कि उहाँले नेपालको पक्षमा बोल्ने?
होइन, भोलि प्रमाण आयो भने के गर्नुहुन्छ? भोलि प्रमाण आयो भने के गर्नुहुन्छ? प्रधानमन्त्री जस्तो व्यक्तिले त्यसै हावा त बोल्नु भएन होला। रकम
प्रमाण आओस् नआओस् त्यो बोल्न मिल्ने शब्द होइन, 100% होइन। सोध्नु सबैलाई गएर तपाईँको
होइन, पटक पटक विवाद भएको छ। लामो समयदेखि सीमाको विवादलाई लिएर दुई देश बीचको एउटा एकले अर्कोलाई हेर्ने दृष्टिकोण नै दुष्ट भइरहेको अवस्थामा।
होइन पन्छिन खोज्या कालापानी, लिपुलेक, लिम्पिया धोरा र चाइनाको त्यो व्यापार व्यवसायको बाटो खुल्यो भनेर नेपाली जनताले प्रश्न राखेका थिए। उहाँले त्यसबाट पन्छिनको लागि त्यो बोले हो कि अथवा तपाईँको लडाइँ झैझगडाको यो बिउ छरेको हो कि के हो त? मन लाग्दै गर्ने, मन लाग्दै गर्ने, आफू ठुलो पदमा छु भनेर जे पनि गर्ने। होसियार, खबरदार, छुट छैन प्रधानमन्त्रीज्यू, छुट छैन। आज हामी नेपाली जनताको प्रहरी, सशस्त्रको प्रहरी अनि आर्मी छ, उनीहरूका बन्दुक लट्ठी गोली छ, नेपाली जनतालाई पेल्छु नै भन्ने सोचे हो भने खबरदार, छेडेको। बोल्नुभन्दा अगाडि कि थुतुनो जोगाउनु कि मोतुनो जोगाउनु भन्छन्, तपाईँको थुतुनो जोगिएको छैन। बोल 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 भन्दाखेरि आएर हतार हतार गरेर आएर म बोल्छु भनेर करोडौँ हामी सिङ्गो नेपाली जनताको मन दुख्ने गरी तपाईँहरूले बोलिराख्नु भएको छ, तपाईँले बोल्नु भएको छ। कहिले सुकुम्बासी, कहिले विद्यार्थी सङ्गठन, कहिले ट्रेड युनियन, कहिले के कहिले के गरेर नेपाली जनताको मन मात्र दुख्ने काम गर्नुभएको छ। यो गलत हो, 100% सरासर सरासर गलत हो। माफी माग्नुपर्छ भन्ने धेरै दलको प्रतिपक्ष दलहरूको भनाइ छ, राजीनामा दिनुपर्छ भन्ने माग छ। म त के भन्न चाहन्छु भने राजीनामा, माफी प्लस यो सत्तामा भएको धेरै नेपाली जनता यो सत्तामा भएका सम्पूर्ण व्यक्तित्व हटाएर अब श्रम संस्कृति पार्टीका हर्क साम्पाङ जस्तो व्यक्तित्वहरू भएकोले राज गर्नुपर्छ, राज्य चलाउनुपर्छ भन्न चाहन्छु।
होइन, हिजो हिजो तपाईँ भन्नुहुन्थ्यो रवि लामिछाने बालेन्द्र शाहले जवाफ दिएन, जवाफ दिइसकेपछि फेरि यो त अति भयो, माफी भयो माग्नुपर्छ भन्नुहुन्छ। के तपाईँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी देख्न बित्तिकै, नाम सुन्न बित्तिकै कान पाक्ने र दुश्मनी हो जस्तो लाग्छ?
भारतले कहिले भनेको थियो नेपालले पनि हाम्रो भूमि मिचेको छ?
होइन भने त भारतलाई थाहै नभएको कुरा बालेन्द्र शाहलाई थाहा रहेछ। यति बेला त भारत अचम्ममा परेको छ, ओहो मेरो जग्गा त मिचेको पो रहेछ, अब हामी मिलेर हुन्छ कि यो समाधान गर्नुपर्छ भनेर लागिरहेका छन् के?
कसरी थाहा पाए, के गरी थाहा पाए, त्यसको उत्तर चाहिन्छ हामीलाई, त्यसको उत्तर चाहिन्छ हामीलाई। नेपालमाथि आगो सल्काउने काम गरेका छन् प्रधानमन्त्रीले, त्यो हामीलाई स्वीकार्य छैन। भारतलाई खुसी बनाउँदै गर्दा उनी नेपाल देशको प्रधानमन्त्री हो कि भारतको प्रधानमन्त्री हो, त्यो जनताले जान्न चाहन्छ। अब जान्न चाहन्छ, एक जान्न चाहन्छ, दुई जान्न चाहन्छ, सत्य तथ्य अब प्रमाण चाहिन्छ। भारत खुसी भएर हुँदैन, अमेरिका खुसी भएर हुँदैन।
होइन, यति बेला रवि लामिछाने भारत भ्रमणमा हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
अब के भन्नु मैले, नेपालका धेरै प्रधानमन्त्रीहरू, धेरै नेताहरू तपाईँको इन्डिया जाने संस्कारै बसेको छ। इन्डिया नभए यता भने जस्तो तरिकाले आफ्नो सत्ता शासन चलाउने बन्निँदैन अरे। त्यसै कारण म के भन्न चाहन्छु भने अब रवि लामिछाने गए पनि नगए पनि, जाउन् नजाउन्, हामीलाई त्यो कुराको मतलब भएन। नेपाल देशको भविष्य बन्न पर्यो, जनताको भविष्य बन्न पर्यो, हाम्रो देशको चिन्ता हुन पर्यो। रवि लामिछानेले पनि बुझ्न पर्यो कि बालेनले गल्ती गर्दै गर्दा, प्रधानमन्त्रीले गल्ती बोल्दै गर्दा उहाँले उत्तर दिन सक्नु भएको छैन, उत्तर दिनुपर्छ। खबरदार, तपाईँको पार्टीले तपाईँले टिकट दिएर अथवा तपाईँको पार्टीले गर्दा नै प्रधानमन्त्री बनेका हुन् बालेन। बालेनले गरेका हरेक, बोलेका हरेक गल्तीको सजाय माफी तपाईँले पनि माग्न सक्नुपर्छ, तपाईँको पार्टीको तर्फबाट पनि माफी माग्नुपर्छ। तपाईँलाई उत्तर माग्दा माग्दा तपाईँ उत्तर दिन सक्नु भएको छैन, तपाईँले उत्तर दिनुपर्छ। यो हाम्रो देशमाथि जे पायो त्यही मन लाग्दै बोल्ने छुट छैन।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने यति बेला भारत जानुभएको छ नि।
उहाँ जहाँसुकै जाउन्, किन गए कसो गए, म यो कारणले जान्ला भनेर उहाँले भनेको छैन, हामीलाई थाहा छैन।
रवि लामिछाने
त्यो जाने परम्परा त पहिलेदेखि थियो भन्ने सुनिन्छ।
सामान्य प्रधानमन्त्रीले जसरी बोल्नुभयो त्यसको भोलिपल्ट उहाँ भारत जानुभयो। यसमा भोलि साँच्चीकै प्रधानमन्त्री बालेन्द्र शाहले बोलेको जस्तै सबै सीमा समाधान भएर विवाद अन्त्य भएर आयो भने त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीलाई हर्क साम्पाङ अर्थात् श्रम संस्कृति पार्टी अर्थात् तपाईँ जस्ता व्यक्तिहरूले कसरी सम्बोधन गर्नुहुन्छ? अहिले विरोध गरे जस्तै सजिलो छ?
के भन्नुभयो अरे?
अहिले प्रधानमन्त्रीले बोलेको भोलिपल्टै पार्टीका सभापति रवि लामिछाने भारत जानुभएको छ, त्यो विवाद अन्त्य सदाको लागि अन्त्य गरेर आउनुभयो भने
नेपालले कहाँ सीमा मिचे, नेपालले कहाँ चाहिँ ठाउँ मिचे र भने भारतको,
मैले तपाईँलाई भने नि, कहिलेकाहीँ खोलाको लय फरक हुन सक्छ, एक ठाउँमा भएको सीमालाई लय अनुसार फरक ढङ्गबाट गयो भने त्यो मिचेको भन्न मिल्छ क्या।
अनि के मिलाउनु पर्यो भने होइन, हामी यस्तो कुरा हामी पत्याउँदैनौँ। अब यस्तो कुरा पत्याउँदैन। बच्नको लागि जे पनि बोल्ने, जे पनि गर्ने, जे पनि भन्ने त्यो कुराहरू पत्याउँदैन हामी। म चाहिँ पत्याउँदिनँ।
होइन, तपाईँले पत्याउनु भयो परेन कि तर राष्ट्रको
म चाहिँ पत्याउँदैन। तपाईँको केही समय अगाडि हाम्रो नेपालको मनिष झा हो कि के झा, तपाईँको इजरायल इरान अमेरिकाको द्वन्द्वमा परेर इरानले तपाईँको कब्जा हान्यो भनौँ अथवा उहाँलाई समायो हो। एउटा श्रम मन्त्री कसले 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 मन्त्रीले तपाईँको उहाँको रिहाई भयो भने भनिसकेपछि तपाईँको फेरि हामीले पत्ताएका थियौँ, धेरै नेपाली जनताले पत्ताएका थिए, पछि फेरि लास्टमा रिहाई भएकै छैन, अहिले आए आएन थाहा नै छैन।
रूपा होइन, प्रोसेस भएको कुरालाई रिहाई भन्न मिलेन
यो हावा तपाईँको यस्ता कुराहरू अब पत्ताउँदैन हामी त, नपत्ताउने भयो।
भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको कुनै पनि काम श्रम संस्कृति पार्टीले पत्याउँदैन।
श्रम संस्कृति पार्टीले मात्र होइन, नेपाली जनताले पत्ताउँदैन, किनभने दुई जिब्रे छ, दुई जिब्रे घातक हुन्छ। हेर्नुहोस् सिधा कुरो।
नपत्याएको भोट भए भोट कसरी आयो?
भोट अब
के डुकामा ल्याएर खनाएको भोट हो त्यो?
यस्तो केही भोटहरू आयो होला, अब कति कुराहरू तपाईँहरूलाई थाहा छ नि, 4 करोड मत के के भन्छ नि तपाईँको, अब त्यो बाक्सै साट्यो कि यताउति के के भयो भन्ने कुरो थाहा छैन।
होइन, आरोप त लाउन पाइयो नि सर।
त्यो जहाँ भोट हाल्यो त्यहाँ गर्ने खा त, त्यो बाटामा कसरी लग्यो के गरेर लग्यो कसरी के भन्ने कुरा विवाद आएको थियो नि त।
हिजोको दिनमा योभन्दा अघिल्लोचोटि पनि निर्वाचन भएको
ल तपाईँलाई एउटा कुरा भन्नु, तपाईँलाई एउटा कुरा भन्नु, निर्वाचनको मान्छे म एकछिन लागि मेन, म कुनै निर्वाचनको मान्छेहरू मान्छे मध्ये म भएँ हो, अथवा हामीले चाह्यो भने, अथवा आर्मी मध्येको म भएँ, त्यो बुथ लिएर जाने मान्छे हो, हामीले चाह्यौँ भने जसको पक्षमा हो त्यसलाई हामी बहुमत दिलाइदिन्छौँ
होइन, तपाईँले एउटा गम्भीर प्रश्न गर्नुभयो, जहाँ भोट हाल्यो त्यहाँ मत गनियो त भनेर। योभन्दा अगाडि पनि निर्वाचन भएको हो नि, होइन?
हो। त्यो गर्नुपर्छ। अब त्यो गर्नुपर्छ। त्यो गरेको भए पुरानो दलले त्यो सिस्टम चाहिन्छ भने भए तपाईँको धाँधली हुन्थेन।
योभन्दा
यो निष्पक्ष छैन, ठेगान छैन, छैन छैन छैन।
होइन, योभन्दा अगाडि निर्वाचन भएको हो कि होइन? योभन्दा अगाडि पनि निर्वाचन भएको हो र जहाँ मत हालिन्छ त्यहीँ गनेको कहिले अहिले देशसम्म देख्नु भएको छ?
भयो, अब त्यो हुनुपर्छ।
राष्ट्रको सुरक्षाकर्मीको सुरक्षाभित्र गनिन्छ क्या।
यो विवाद आइसक्यो, यो कुराहरू विवाद आइसक्यो, विवाद आइसक्यो। दुर्गा प्रसादले तपाईँको भनेकै थियो, पहिला कलरै एउटा कलरले सिल प्याक भयो, पछि खोल्दा अर्कै कलर भयो भन्थे। मैले भिडियो खिच्दाखेरि मैले त्यो मेरो निर्वाचन क्षेत्रमा नुवाकोट शक्तिमाईमा तपाईँको भिडियो खिच्दा आर्मीले रोकेकै हो, मलाई खिच्नै दिएन।
होइन, संवेदनशीलमा तपाईँहरू जसले पनि क्यामेरा ठाडो पार्दै मोबाइल ठाडो पार्दै जान पनि त वञ्चित हुन्छ।
सङ्घर्ष ल आयो, ल ठिक छ, सुन्नुहोस्, बहुमत आयो, ल घन्टीको ल आयो।
आयो।
पुराना दलसँग रुष्ट भएपछि नेपाली जनताले 30-35 वर्षसम्म केही भएन भनेर तपाईँको पुरानो दललाई बदला तिर्नको लागि भोट घन्टीमा हाल्दै आयो, ल एकछिन लागि हो हाल्दै हो। तर त्यहाँ जित्ने सांसद 16-17 जना मानवाधिकारले कसरी नाम निकाल्यो?
होइन, घटना भएको कुरा गर्ने हो भने तपाईँकै पार्टीका अध्यक्षको
छानबिन गर्नुपर्छ भने मानवाधिकार नाम निकाले हो कि होइन?
निकालेको हो।
हो। अनि कस्ता मान्छेलाई आँखा चिम्लेर भोट हालेर जिताएछ नि त जनताले। अब हामी बुझाउने काम गर्न पाऊँ
अनि तपाईँकै पार्टीमा पनि त हुनुहुन्छ, तपाईँकै पार्टीका उपाध्यक्ष के विवादमा मुछिनु भएको छ थाहा छैन तपाईँलाई?
श्रम संस्कृतिको
मानव बेचबिखनको आरोपमा मुछिनु भएको छ।
को
समथिङ के लामा हुनुहुन्छ उहाँ, एक युवती अर्थात् महिला हुनुहुन्छ, तपाईँकै पार्टीका नेता हुनुहुन्छ। अर्काको आङको जुम्रा देख्नेले आफ्नो आङको भैँसी किन देखेन भन्ने प्रश्न श्रम संस्कृति पार्टीलाई अथवा हर्क साम्पाङलाई आउँछ।
गलत गरेछ भने त कारवाही गर्नुपर्छ। गलत गरे मलाई नि कारवाही होस्, हाम्रो अध्यक्षलाई नि सबैलाई कारवाही होस् न भने गलत गर्न कारवाही हुनु पर्यो। अहिलेसम्म तपाईँको उयो यो घन्टीको भनौँ न, तपाईँको मानवाधिकार निकालेहरूलाई कारवाही गर्नुपर्छ अथवा सूक्ष्म तरिकाले छानबिन गर्नुपर्छ भन्दा कसलाई छानबिन गर्यो? गृहमन्त्री तपाईँको त्यत्रा काण्डमा नाम आयो, गृहमन्त्री अहिले प्रधानमन्त्री नै लिएर बसे, उनलाई के भयो कसो भयो? जनतालाई पारदर्शी छ त? छैन नि, छैन नि।
होइन, त्यसको आज अन्तिम छानबिन समितिको म्याद थपिएको छ गृहमन्त्रीको हकमा। केही कुरा बाहिर आउला भोलि पूर्णत सुदन गुरुङ नै फर्किन सक्ने सम्भावना पनि प्रशस्त छ नि।
अब यो दायाँ बायाँ साया कुरो मतलब छैन। बालेनले बोलेका कुरा, यो प्रधानमन्त्रीले बोलेको कुरा हामीलाई स्वीकार्य छैन।
के कारण?
के कारणले? मेरो देशले नै, हाम्रो देशले नै अर्काको भूमि मिचेछ भन्नु कुरो ठिक छ त?
होइन होइन, त्यहीको 10 गजामा बस्ने जनताले भनेको छ।
तपाईँलाई ठिक लागेको त? हामीले भारतले अपराध गर्यो है भन्दै गर्दा मेरो देशले अपराध गरेर रहेछ भन्नु त अलिक चित्त नबुझ्ने कुरा होला त।
किन आफ्नो गल्ती चाहिँ नस्वीकार्ने हो तपाईँहरू?
भारतले कहिले भनेको छ त हामीलाई?
होइन, अहिले जसरी भने बालेनले आफ्नो गल्ती स्वीकारेको रूपमा मान्नुहोस् के, तपाईँहरू चाहिँ गल्ती नै नस्वीकार्ने हो
भारतले अहिलेसम्म भनेको छ? होइन, यो तपाईँको ऊ छ, के छ भन्दाखेरि परिचालित हो, सिधा कुरो
भनेपछि
परिचालित।
एमाले चाहिँ को?
तपाईँलाई थाहा छ नि?
एमाले चाहिँ को त्यसो भए?
एमाले भन्नाले
अहिले त हर्क साम्पाङलाई एमालेको खोक्रो श्रम संस्कृति पार्टी गुदी चाहिँ एमालेको भन्छन् क्या, तपाईँहरूलाई आरोप लाग्ने गर्छ। ठ्याक्कै एमालेकै प्रविधि हर्क साम्पाङमा देखियो अरे।
के के देखियो?
अहिले सदनमा विरोध गर्नेदेखि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको सम्पूर्ण कामको, राम्रो कामको पनि विरोध गरेको छ। अहिलेसम्म तपाईँहरूले बालेनले गरेको काम अर्थात् अहिलेको सरकारको होइन, यो कुरा ठिक छ अहिलेसम्म।
नेपालको सबै भूभाग भारतको भन्दा नि चुप लाग्न पर्ने त। ल अब कुन चाहिँ दिने त भने, कुन चाहिँ दिने त?
अहिले
भोलि भारतले तिम्रो प्रधानमन्त्रीले नै बोलिसक्यो हाम्रो ठाउँ धेरै मिच्या छ अब भन्यो भने कुन चाहिँ ठाउँ दिने त?
होइन, ठाउँको कुरा तपाईँहरूले बुझ्नु भएको छैन।
सुस्तामा पसिसक्यो रे, सुस्तामा पसिसक्यो रे भारतको तपाईँको अब यो पुलिसहरू।
सीमा भनेको ठाउँ हुँदैन, सीमा भनेको रेखा हो क्या हजुर। तपाईँहरू कस्तो बुझ्नु,
सीमा भने होइन, भूभाग भने प्रधानमन्त्रीले
त्यो त भूभाग भनेको तपाईँ अहिले जुन ठाउँमा बस्नु भएको छ त्यो पनि भूभाग हो।
होइन, कुन ठाउँ कुन चाहिँ ठाउँ भन्न परेन भने हावा तल बोल्ने प्रधानमन्त्रीले केटाकेटी पाराले बोल्न मिल्छ?
धेरै ठाउँ
मिल्छ?
सदनमा उहाँले स्पष्ट भन्नुभएको छ, हामीले कूटनीतिक पहल गरिसकेका छौँ, यो विवाद आएको कुरालाई हामीले नजरअन्दाज गरेका छैनौँ, राजनीतिक हिसाबमा कूटनीतिक हिसाबमा पहल गरेका छौँ। त्यो भूगोल भन्नाले तपाईँ बस्नुभएको सानो एउटा पाइलालाई पनि भूगोल भनिन्छ क्या, त्यसले पनि ओगटेको हुन्छ। तसर्थ बालेन्द्र शाहले यो जिल्लै अर्काको रहेछ भनेर भनेको होइन, सीमा मिचिएको रहेछ, त्यसलाई हामी समाधान गर्ने प्रक्रियामा छौँ भन्नु।
अनि तपाईँहरू के को लागि जोगाउनुहुन्छ, बचाउनुहुन्छ के को लागि?
जोगाएको होइन, प्रष्ट रूपमा लामो समयपछिको विवाद अब
के को लागि बचाउनुहुन्छ? बचाउनुहुन्छ के को लागि?
लामो समयको विवाद अब बालेन्द्र शाहकै नेतृत्वमा समाधान हुन्छ। वर्षौंको जुन सुकुम्बासीको किचलो जस्तै सीमा विवाद पनि अन्त्य हुन्छ भनेर जनता त खुसी छन्, तर तपाईँहरू केमा दुखी हुनुहुन्छ?
खुसी भइदिए भए यो राँके जुलुस आन्दोलन भइरहन्थ्यो त।
पार्टीको हो त्यो।
पार्टीको पार्टी भए नि जनता भए नि जे जे भए पनि हामीलाई देश जोगाउनु पर्यो हो, देश जोगाउनु पर्यो हो।
स्वतन्त्र नागरिक आएर जुलुस गरेर देख्नु भएको छ? स्वतन्त्र नागरिक आएर अहिलेसम्म बालेन शाहको विरोधमा अर्थात् त्यो आन्दोलनमा जुलुस गरेको, विरोध गरेको देख्नु भएको छ? उहाँहरू विभिन्न भातृ सङ्गठनमा हुनुहुन्छ।
जेमा भए पनि देश जोगाउनु पर्यो हो, हाम्रो राष्ट्रियता जोगाउनु पर्यो हो, हाम्रो स्वतन्त्रता जोगाउनु पर्यो हो, हाम्रो स्वाभिमान जोगाउनु पर्यो हो नि त।
हो
यो पार्टी भनेर यताउति भएन नि त। पार्टी भनेर अब तपाईँको त्यो देशै खत्तम बनाउनु लाग्दाखेरि अर्काको हो, अर्का के अरे तपाईँको हामीले पनि गल्ती गरेका छौँ भन्दै बोल्दै गर्दाखेरि हामी चुप लाएर बस्दिनु पर्ने त,
होइन, यति धेरै देशको माया, यति धेरै देशको माया श्रम संस्कृति र पार्टीलाई थियो भने सिट चाहिँ 3 सिट किन आयो?
चुप लाएर बस्दिनु पर्ने त।
के बुझेन तपाईँहरूको भावना, तपाईँहरूको उद्देश्य बुझेन जनताले?
3 महिना 3 महिनामा नि त, 3 महिनामा त्यति आयो। अब अर्कोचोटि हेर्नु न,
राष्ट्रिय स्वतन्त्र पार्टीले 6 महिनामा 21 सिट ल्याएको होइन?
6 महिनामा ल्यायो।
अनि तपाईँहरू 3 महिना कुरा गर्नुहुन्छ, समयको कुरा नगर्नुहोस् क्या, उद्देश्य जनतालाई भिजन देखाउन सक्नु पर्यो तपाईँहरूले।
भिजन देखा छ त, तपाईँको माटोको छ त, श्रम संस्कृतिको छ त, कसले छैन भनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी कसरी जन्म भयो, किन जन्म भयो भन्ने उत्तरहरू त तपाईँले खोज्या होला नि। अनि अर्को कुरो त्यहाँ को को मान्छे छन्, त्यहाँ को को छन्
कसमा?
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा
राष्ट्रिय स्वतन्त्र पार्टीमा युवा हुनुहुन्छ, जोसिलो हुनुहुन्छ, पढे लेखेका विद्वान हुनुहुन्छ र देश विदेशमा
के केमा आबद्ध छन्, के केमा आबद्ध छन्, के केमा
उहाँहरू को
राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरू
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू हरेक कुरामा विज्ञ हुनुहुन्छ होइन?
17 जनाको नाम किन आयो?
आन्दोलनको कुरा आउनु स्वाभाविक हो, कारबाही उहाँहरूले गर्नुहुन्छ, गरेन भने विरोध गर्नु स्वाभाविक हो के। अहिले त आयोगले नाम मात्रै निकालेको हो नि त, कारबाहीको त माग गरेको छैन। भोलि कारबाहीको दायरामा आउनु त प्रधानमन्त्री स्वयं पनि आयो भने ठिकै छ, त्यसलाई हामीले इन्कार गर्न मिल्दैन।
आउन त पर्थ्यो, किन छुट्यो अब?
तर नाम आउँदैमा तपाईँहरू विवाद निकालेर बवन्डर मचाएर सदनभित्र तपाईँकै पार्टीका आरएन राईले बोलेका कुराहरू देख्नु भएको छ
प्रधानमन्त्री र गृह हुने बित्तिकै त्यो खाउला जसरी पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई थुनेको होइन, अरूलाई खोइ त सके।
होइन? हो, प्रमाण आउँदैछ। त्यही त अहिले जसरी विभिन्न आयोगहरूले दोषी करार गरेको व्यक्तिलाई यदि सजाय भोग्न अर्थात् कानुनी दायरामा ल्याउन सक्नुपर्छ, आउनुपर्छ भनेको खण्डमा उहाँहरू आउनुहुन्छ।
तपाईँले जति बचाउ गरे पनि यो परिवर्तनको सरकार 1 2 3 4 5 6 7 8 100सम्म ठिक छैन। यिनीहरूले देश र जनता भविष्य बन्दैन। पुलिस, प्रहरी, सशस्त्र आर्मी, उनीहरूका लट्ठी बन्दुकका गोली, त्यो दम्म घमण्डले नेपाली जनतालाई नेपाली जनताको भविष्यको लागि रोक्न मिल्दैन।
अनि जनताले मत दिएर आएको,
केही समय रोक्लान्, जब तपाईँको अब अहिले सब
जनताले स्वस्तिक छाप हानेर जिताएको पार्टीलाई तपाईँहरू लौरी, बन्दुक, दम्ब, घमण्ड भनेर सम्बोधन गर्नुहुन्छ।
यस्तो नि त भुले नि त जनताहरू त त्यो मोबाइलमा आएका त्यो राम्रो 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 हेर्दा यही नै राम्रो हो कि भनेर ठ्याक्क त्यसमै छापाले मान्छेले चिने छैन, तिनीहरूलाई भोट हालेर के गर्ने?
यदि त्यो होइन, यदि त्यो कुरा हो भने तपाईँकै पार्टीलाई 3 सिट चाहिँ कसरी आयो?
तपाईँको प्रधानमन्त्रीले त्यस्तो गैर जिम्मेवारीपूर्ण तरिकाले त्यो नेपालले पनि धेरै भूभाग मिचेको छ भन्दा पनि ताली पड्काउने जनता नि के सांसद, त्यस्ता नि के सांसद। अझ एउटाले त बचाउँदै थियो त्यो सुनारो भन्ने केटोले के भन्दै थियो, हाम्रो नेपाली जनता भोकै मर्दै 2-3 लाख भारत नभइदिएको भए। त्यस्ता तोरी लाउरे सांसद छ, त्यस्तो सांसद छ के भन्ने, यस्ता यस्ता सांसद छ अनि कसरी बन्छ अब?
होइन, तपाईँकै पार्टीका सांसद पनि त हेर्नुहोस् त, सभामुख जस्तो व्यक्तिलाई तिम्रो प्रधानमन्त्री भनेर सम्बोधन गर्नुभएको छ।
छैन अहिले काम छैन।
यो चाहिँ के तोरी लाउरे हो कि अर्थात् अभियन्ताको शब्द हो यो?
त्यो त उनले के भने, तिम्रो प्रधानमन्त्रीले नै भनेको छ हाम्रो भाग खाएका छौ अथवा कब्जा गरेको छौ, मिचेका छौ, भोलि फिर्ता ल्याऊ भन्यो भने कुन दिने भने हो, त्यो मिलाएर भनेको।
अनि बालेन्द्र शाह संसदीय पार्टीको प्रधानमन्त्री होइन?
तपाईँको 5 मिनट
तपाईँहरू कुन ग्रहको हो र?
अस्ति त्यो अभिव्यक्ति दिइसकेपछि बुझिसक्यो गन्ध कहाँको भन्ने कुरा आइसक्यो है।
होइन, ठिक छ ल,
धेरैले आरोप त लगाइराखेका थिए।
होइन मलाई यसको जवाफ दिनुहोस्, तपाईँको पार्टीको चाहिँ प्रधानमन्त्री हो कि होइन बालेन्द्र शाह?
प्रधानमन्त्री सबैको हुनुपर्छ।
अनि किन तिम्रो पार्टीको भनेको?
कसले?
आर्यन राईले प्रष्ट रूपमा भन्नुभएको छ कि तिम्रो प्रधानमन्त्रीले बोलेको कुरा भनेर सम्बोधन गर्नुभयो सभामुखमा यो कुरा उहाँले।
आर्यन राईले होइन, भारतले त्यो भन्छ कि भनेर भने तपाईँले अलिकति कुरो बुझ्नु भएन होला।
ए हामीले त्यसरी बुझिदिनु पर्यो।
भारतले तिम्रो प्रधानमन्त्रीले नै भनिसक्यो हाम्रो देशको भूभाग मिचेका छौ, अब त्यो जग्गा ल्याऊ भन्दा कुन चाहिँ जग्गा दिने भनेर त्यसरी कुरो मिलायो के घुमाउरो पाराले।
ए हामीले घुमाएर बुझिदिनु पर्यो तपाईँले गरेको कुरा।
घुमाएर होइन सिधै छ, हेर्नु न दोरार तेरार चौरार।
होइन, त्यहाँ प्रश्न भनिएको छ सभामुखज्यू,
अब मलाई थाहा छैन, दायाँ बायाँ कुरो मलाई थाहा छैन, लपनसम्म थाहा छैन। हेर्नुहोस्, बालेन शाहले राजीनामा दिनुपर्छ प्रधानमन्त्रीले, नैतिकताको हिसाबले, यो देशद्रोही अभिव्यक्त व्यक्ति तरिकाले।
होइन राजीनामा के को लागि? के को लागि राजीनामा के को लागि?
तपाईँको चाइनामा यो बोले भए के हुन्थ्यो? गर्दन छिन हालिदिन्थ्यो
होइन, हिजोको दिनमा जेनजीले
होइन। चाइनामा बोले भए के हुन्थ्यो? के बोले भए के हुन्थ्यो?
ठिक छ, परदेशको कुरा नगरौँ, स्वदेशको। हामी यति बेला नेपाली छौँ, नेपाली स्वाभिमानको कुरा गरौँ, नेपाली जन्मको कुरा गरौँ, नेपाली माटो।
तपाईँ एकछिन सोच्नु ल, तपाईँलाई 1 मिनट दिन्छु, मौन धारण भने जस्तै 1 मिनट दिन्छु समय, सोच्नुहोस् ल।
यदि म चाइनाको भइदिएको भए
जस्तो एक मिनट समय दिन्छु तपाईँलाई पत्रकार महोदय, तपाईँले भन्नुहोस् अब म प्रधानमन्त्री, मैले भने एकछिनको लागि नेपाली जनता प्लस हाम्रो पूर्व प्रधानमन्त्रीदेखि अहिलेसम्म सबै मन्त्रीहरूले भनौँ अथवा नेपाली जनताले लिपुले, कालापानी, लिम्पियाधुरा नेपालको भूभाग भारतले मिचेको छ भन्दै गर्दा म प्रधानमन्त्री भएँ हो, सबै जनता प्लस पहिलाका मन्त्री प्रधानमन्त्रीहरूले भारतलाई दोष लगाइराखेको बेला म प्रधानमन्त्री भएँ, मैले भारतको मात्र दोष रहेनछ, नेपालको पनि दोष रहेछ, नेपालले पनि खारेछ भन्नु भनेको कुरो ठिक हो?
त्यसो भए त्यसको जवाफ मैले चाइनामा एकछिन म चाइनिज भएर जवाफ दिनु पर्यो होइन? त्यसो भए तपाईँ पनि एकछिन चाइनिज भएर जवाफ दिनुहोस्। प्रतिपक्षको भूमिकामा बसेर सधैँ विरोध गरेको भए चाइनामा तपाईँको पार्टीका अध्यक्षलाई के कारबाही हुन्थ्यो?
होइन, मेरो पहिला उत्तर दिनुहोस् न,
होइन, मेरो नि दिनुहोस् न, मेरो नि दिनुहोस्।
मेरो पहिला दिनुहोस् न।
तपाईँले जसरी मलाई प्रश्न गर्नुभयो नि, त्यो मेरो ठाउँमा तपाईँ नै बसेर हेर्नुहोस् न कस्तो हुँदो रहेछ।
सरकारले कहिले चाहिँ हाम्रो नेपाली जनताको जीवन स्तरको लागि कुरा भयो? के घर घरमा पासपोर्ट बुझाउनु, नागरिकता बुझाउनु नेपाली जनताको जीवनस्तर बन्नु हो?
लाइन नबस्नु कुरा राम्रो होइन।
त्यसले नेपाली जनताको जीवनस्तर बदलियो?
एउटा परिवारको बदल्छ नि, परिवारको बदल्छ, जनताको
बदलियो। प्रधान न्यायाधीश फेरिने के नेपाली जनताको जीवनस्तर बदलियो?
न्यायालयमा सफा भयो भन्ने चर्चा छ।
विद्यार्थी सङ्गठन, ट्रेड युनियनका त्यो एकजुट भएका जनताका त्यो सङ्गठनलाई तितर बितर बनाएर के जीवनस्तर बदलियो?
अनि त्यही सङ्गठनले होइन, पढाइरहेको शिक्षकलाई कालो मसो लगाउने, जुत्ताको माला लगाउने, शिक्षकको नाममा गएर होइन व्यापारी
होइन, त्यसमा नजाउँ न, त्यसमा नजाउँ, जीवन स्तर बदलिन यो परिवर्तनको सरकारले के गर्यो?
मालिकलाई
कर लगाएर, बत्तीमा कर लगाएर, के केमा कर लगाएर जीवन स्तर बदलियो?
पार्टीको युनियनको विषयलाई लिएर मालिकलाई धम्क्याउने प्रविधि युनियन त्यस्ता खारेज गरेको कुरालाई जनताले त स्वागत गरेका छन्।
होइन, नेपाल र नेपाली जनताको भविष्य परिवर्तनको लागि के यो सरकार अहिले लगभग 2 महिना पुग्न लाग्दै गर्दा, 2 महिना कति, 3 महिना ल भनौँ न, के चाहिँ जीवनस्तर परिवर्तन हुँदैछ?
2 महिना
तपाईँ हामी सबै जनता खुसी हुने के चाहिँ नीति नियम ल्यायो त?
होइन, तपाईँ आफैले खाना खाएपछि त पचाउनलाई 24 घन्टा लाग्छ। तपाईँहरू चाहिँ आजको भोलि कसरी खोजिराख्नु भएको छ क्या परिवर्तन? यो साँच्चीकै हर्कवाद भनेको के हो?
भन्दै थियो त प्रधानमन्त्रीले 35 वर्षमा नभएको काम 35 दिनमा हुँदैन, तपाईँहरू त्यति छिटो आशा नगर्नु रे।
ठिकै त हो।
चुत्या बनाएको हो नेपाली जनतालाई। 35 वर्षमा भएन त, 35 वर्षमा भएन भनेर फेरि यिनीहरूले 35 वर्ष दाउ हेरे, 5-10 वर्ष खाउँला अथवा 10-20 वर्ष हामी पनि बिताउँला, नेपाली जनता सोझा सिधा छन्, अशिक्षित छन् भनेर टार्न खोजेको।
35 महिना त कुरौँ।
के को 35 महिना? 35 दिन हेरिन्छ। यिनीहरूले बनाएका नियम के के छन्? 1 2 3 4 5 6 7 8। त्यो नियमले देशैभरिका जनतालाई के फाइदा भयो हेर्नुपर्छ।
त्यसो भए तपाईँहरू संस्कृति पार्टी, तपाईँहरू वृक्षारोपण गर्नुहुन्छ होइन?
त्यो छ त श्रम संस्कृति त क्या मजा छ हेर्नु न, क्या मजा छ त।
होइन होइन, ठिक छ। प्रश्न मेरो जवाब दिनुहोस् न, तपाईँहरू वृक्षारोपण गर्नुहुन्छ होइन?
शान्त सभ्य भव्य तरिकाले विकास गर्ने, जनता हाँसिरहनु, कोही पनि रुनु पर्दैन।
त्यही त, तपाईँहरू रुख रोप्नुहुन्छ, रुख रोपिसकेपछि तपाईँकै पार्टीका अध्यक्षले धरानमा श्रम संस्कृति पार्क पनि बनाउनु भएको छ। त्यहाँनिर त्यो फुल फुल्नलाई, त्यो बिरुवा हुर्किनलाई 35 दिन लाग्यो कि 35 महिना लाग्यो कि 35 घन्टामा फुल्यो?
तपाईँले त्यसरी हामीले बुझाएर हुँदैन के। मैले तपाईँलाई अघि भने नि, यो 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 होइन, मैले भन्नु खोजेँ 1 2 3 4 5 6 नीति नियम के बन्दैछ भन्ने कुरो भने के बुझ्नुभयो नि तपाईँले कुरो?
होइन, सरकारको काम 35 दिनमा खोज्नुभयो नि त तपाईँहरूले।
नीति नियम के बन्यो त सम्पूर्ण नेपाली जनतालाई? भन्दाखेरि त भन्नु न सिधा कुरो, नीति नियम नेपाली जनता होल घन्टी बाहेक ल अरू सम्पूर्ण नेपाली जनतालाई, घन्टी पनि हो, सबै नेपाली जनतालाई फाइदा हुने काम के चाहिँ? एक जीवनस्तर बदलिने ल भन्नु नि त, एक ल छ उत्तर
छैन। ठिक छ, बिदा हुन्छ, नमस्कार।
किन बिदा भन्नु न, एक भन्नु ल। अनि परिवर्तन कसो, किन जनतालाई भुलाउने? हामी भुलाउन दिँदैन, भुलाउन दिँदैन। यो 5 मिनट पनि 5 मिनट 5 दिन पनि अब यो सरकार बन्न हुन्न, भोलि अर्को चुनाव हुनुपर्छ। श्रम संस्कृतिका हर्क साम्पाङले चाहेको जस्तो व्यक्तिहरू चाहिँ खडा हुनुपर्छ, हामी जस्तो व्यक्ति खडा हुनुपर्छ जो देश र
प्रधानमन्त्री हुनुपर्छ। अब आउने निर्वाचनमा रूपक मासुरीको भूमिका के रहन्छ?
के भन्नुभयो
अब आउने निर्वाचनमा रूपक मासुरीको भूमिका के रहन्छ?
त्यो त हेर्नै बाँकी छ। तपाईँले अघिको उत्तर दिन सक्नु भएन है।
सकेन।
अब त्यसो भए अब के बुझ्ने त जनताले?
बिदा, अब बिदा हुन्छ।
होइन, जनताले के बुझ्ने त? पासपोर्ट र नागरिकताले मैले भने नि, पासपोर्ट र नागरिकताले प्रधान न्यायाधीश फेरेर यो सङ्गठन यताउति केपी ओली, रमेश लेखक यताउति को को थुनेर जनताको विपरीत बोल्नेलाई थुनेर परिवर्तन भएन।
हामी पार्ट 2 बनाउँछौँ फेरि।
सुकुम्बासी हटाएर के अरे जीवनस्तर बदलिएन भन्दैछु नि मैले, यसको उत्तर छैन होइन तपाईँ?
छैन।
अब त्यसो भए घन्टीमा भोट हालेर नयाँ परिवर्तनको सरकार हेर्न चाहनेहरूले अब के आशा गर्ने त त्यसो भए?
ठिक छ, तपाईँले भन्नुभएको जस्तै भोलिका दिनमा ती सबै प्रश्नको जवाब अहिलेको सरकारले दियोस्।
सब जनताको भविष्य बर्बाद बनाउने छुट छैन, बर्बाद बनाउने छुट छैन। जे मन लाग्थ्यो त्यही संसद बैठकको रोस्टरमा गएर बोल्न छुट छैन। अब तपाईँको बोलीले यहाँ नेपाली जनता आक्रोशित भइसकेका छन्। लडाइँ झैझगडाको बिउ छर्न पाइँदैन। यहाँ आन्दोलन बनाउने जनताहरूलाई भड्काइदिने अनि जनता प्रहरी यताउति आन्दोलन हुन्छ, टाउको फोड्ने यताउति यस्तो काम भइरहेको छ। त्यो चाहिँ सुधार छिटो गरियोस्, नत्र भने खैरात छैन। तपाईँहरूबाट नेपाल र नेपाली जनताको भविष्य चाहिँ छँदै छैन। अब धन्न जनता झुके, हामी सचेत बनाउँछौँ, हामी चेतना फैलाउँछौँ।
हस् हस्,
अब के गर्ने, जे हुनु भइसक्यो नहुनु पर्ने।
हस् हस् रूपक सर, हस्, बिदा हुन्छ, नमस्कार।
बर्बाद भयो नेपाली जनता भविष्य, नेपाली जनता बर्बाद भयो भविष्य।
बिदा हुन्छ, नमस्कार।